हिजो मात्रै कुलमान घिसिङले राजीनामा दिनुभयो होइन, यो देशको लागि चाहिने व्यक्ति हो भनेर गनिने मध्येमा एकजना कुलमान घिसिङ नै पर्नुहुन्छ होइन।
हजुर हजुर हजुर।
उहाँले त हिजो राजीनामा दिनुभयो, यो राजीनामा दिँदा त तपाईँलाई चाहिँ राम्रो लागिरहेछ सर?
सबैभन्दा पहिला दलको कुनै पनि सदस्यलाई अहिलेको अन्तरिम सरकारको मन्त्री परिषदमा समाहित नगर्ने भन्ने खालको जुन लक्ष्य लिएर प्रधानमन्त्रीज्यू लाग्नुभएको थियो, यसै बावजुद अहिले जुन भइरहेको कुरा चाहिँ ठ्याक्क मिल्यो।
हजुर हजुर।
किनकि अस्ति
तपाईँले पनि भन्नुभएको थियो होइन अस्ति राजीनामा दिनुहुन्छ भनेर भन्नुभएको थियो।
हजुर हजुर तीन एकदमै दिनुहुन्छ भन्ने कुरामा चाहिँ यसरी म विश्वस्त थिएँ। जुन तीन भाइको हस्ताक्षर भयो नि, पार्टी मर्ज भनौँ अथवा चाहिँ नि तिनै पक्ष एक ठाउँमा उभिएर गरेको सम्झौताको आधारलाई टेकेर उहाँले नैतिकताको आधार तेर्सिसकेपछि उहाँले राजीनामा दिनुहुन्छ भन्ने कुरामा चाहिँ म विश्वस्त थिएँ।
हजुर, विश्वस्त हुनुहुन्थ्यो।
हजुर,
तर कतिपयले के भन्छन् भन्दाखेरि होइन कुलमान घिसिङले चाहिँ राजीनामा किन दिएछन्, डराएछन् क्या हो कुलमान घिसिङ होइन, रासपामा अटाएनन् उनी, अनि फेरि अहिले चाहिँ फेरि रासपामा फर्किँदैछन् कुलमान घिसिङ।
यस्तो हो, रासपामा नअटाएको पनि होइन र उनी डराएको पनि होइन। जहाँसम्म हुनै पर्ने कुरो चाहिँ के थियो भने हिजोको अवस्थालाई मध्यनजर गरी वैकल्पिक शक्ति एक ठाउँमा उभिने जुन खालको उद्देश्यसहित बालेन, कुलमान र रवि एक कित्तामा उभिसकेपछि अहिले डराएका समूह बीच भएको एक अर्काको क्रिटिसाइज गर्ने स्वभावलाई चिर्नको लागि पनि कुलमानले राजीनामा दिनुपर्थ्यो। त्यो जे गर्नुभयो राम्रो गर्नुभयो। अब
भनेपछि राजीनामा दिनुभयो होइन, 6 महिनाको सरकार त हाँक्न नसक्नेले स्थायी सरकार कसरी चलाउन सक्छ भनेर भनेका छन् होइन, के भन्नुहुन्छ हजुर चाहिँ?
हजुर हजुर यस्तो हो, हिजोको निर्णयलाई पनि कार्यान्वयन गर्नु पर्यो नि। हिजो सरकारमा जाँदाखेरि कुनै राजनीतिक दलका क्याडरहरूलाई नराख्ने भन्दै गर्दा अहिले छोडिसकेपछि त्यसको चाहिँ विरोध गर्नु अथवा विरोधाभास कुरा गर्नु चाहिँ राम्रो हो र? पक्कै पनि कुलमानले राजीनामा दिएर अब चुनावी अभियानमा अगाडि बढ्दै राजनीतिक क्षेत्रमा हात हाले, यो राम्रो पक्ष हो।
होइन, दोहोरो चरित्र निभाउनु भयो अरे के कुलमान घिसिङले चाहिँ, कसरी भन्दाखेरि बिहानसम्म पार्टीको सदस्य ल्याएको छैन भन्ने होइन, फेरि अस्ति सम्झौता पत्रमा चाहिँ उपसभापति हुँ भनेर सिग्नेचर गर्ने होइन, त्यो दोहोरो भएन र भने रङ फेर्छन् नि छेपारोले दोहोरो तरिकाले, यस्तो देखियो नि कुलमान घिसिङ।
हजुर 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 हजुर। यस्तो हो, पक्कै सदस्यता नलिएको चाहिँ उहाँको दिमागमा रह्यो, बोलिदिनु भयो। तर उपसभापति म हुँ र म रहन्छु भनेर दस्तावेजमा सही गरेको कुरा चाहिँ पछि उहाँले बुझ्नुभयो, त्यस कारणले त राजीनामा दिनुभयो नि। पक्कै पनि कुलमान घिसिङ यो देशलाई आवश्यक पात्र हुन्, आवश्यक पात्रै भएका कारणले गएका थिए र उनले 100 चान्चुन दिनमै गरेका जुन सम्मानजनक निर्णयहरूको चाहिँ नि फेरेस्ता सार्वजनिक गर्दै हिजो राजीनामा दिइसकेपछि अब उनलाई जे जे भन्दाखेरि पनि कसलाई के भन्दा सन्तुष्टि हुन्छ भन्ने कुरो हो।
दोहोरो चरित्र निभाएको होइन उनले।
खासै दोहोरो चरित्र निर्वाह गरे भन्ने कुरामा चाहिँ म त्यसलाई स्वीकार्दिनँ।
होइन, कतिपयले यस्तो पनि भने कि होइन, कुलमान घिसिङ अब राजीनामा दिइसकेपछि उनी के भन्दैछन्, बन्न चाहिँ के खोज्दैछन्, रासपामा फेरि गएर चाहिँ के भन्न खोज्दैछन्
अब रासपाको उपसभापति भएर काठमाडौँ 3 नम्बर क्षेत्रबाट उठ्ने जुन खालको भूमिका निर्वाह गर्ने कुरो भइरहेको छ, त्यही भयो भने पक्कै पनि उनी 3 नम्बर क्षेत्रबाट उठ्छन् होला भन्ने मलाई लाग्छ।
भनेपछि 3 नम्बर वडाबाट भिड्दै हुनुहुन्छ कुलमान घिसिङ होइन, त्यो 3 नम्बर क्षेत्रबाट होइन, के साँच्चै कुलमान घिसिङले जित्छन् 3 नम्बर क्षेत्रबाट?
क्षेत्र हजुर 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 मलाई लाग्छ पोखरेनी तारेभिरदेखि सुन्दरीजलसम्म आइपुग्दाखेरि अहिले सबैभन्दा राम्रो रासपाको छ।
ए अँ, त्यो क्षेत्रमा चाहिँ ए अँ।
त्यसपछि हजुर त्यसपछि महाङ्काल जुन 6 नम्बर वडा रासपाको अलि सक्रिय भूमिका निर्वाह गर्दै अगाडि बढेको क्षेत्र र जोरपाटीमा राम्रै पकड बनाउँदैछ। त्यस कारणले पनि अब यहाँ कसले बाजी मार्ला भन्दा पनि रासपाको राम्रो देखिएको कारणले रासपाले बाजी मार्ला भन्ने कुरामा चाहिँ आशा गर्न सकिन्छ।
आशा गर्न सकिन्छ होइन।
हजुर,
एकजनाले चाहिँ के भन्नुभएछ, लक्ष्मण किशोर चौधरी चिन्नुहुन्छ तपाईँले?
लक्ष्मण किशोर, हजुर
उहाँले चाहिँ के भन्नुभएछ, मन्त्री कुलमान घिसिङलाई भेट्न कार्यक्रममा गएको थिएँ, रासपाले पार्टी प्रवेश सूचीमा नाम राखिदिएछ भन्नुभएछ।
हजुर।
यो कुरालाई तपाईँ सहमत हुनुहुन्छ यो कुरामा?
यस्तो लक्ष्मण थारू चौधरी, किशोर चौधरी, उहाँले म भेट्न गएकै भरमा राखिदिनु भएछ भन्दै गर्दा चाहिँ त्यति सुहाउँदो कुरो होइन।
हजुर, किशोर चौधरी।
कसैलाई हतार हतार पद बढी भएर लाला भनेर बाँडेर राखिदिएला, मान्छे नपुगेर चाहिँ तपाईँको नाम पनि मैले समावेश गरिदिन्छु भनेर गरिदिएला।
मान्छे नपुगेरै गरेको हो त्यो, रवि लामिछानेले बोलाएर चाहिँ।
त्यस्तो त्यही त, त्यस्तो हल्का कुरा गर्ने त्यो हुन सक्दैन, मलाई चाहिँ त्यस्तो लाग्दैन।
भनेपछि यिनले किन भनेछन् त्यस्तो?
हिजो आफूलाई
के राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ गिराउन खोज्दैछन् यिनले?
हो त्यहाँभित्र स्वार्थ छ, कसैको परिचालित गोटी बन्न सक्छ।
ए भनेपछि कुलमान घिसिङले जित्यो भने चाहिँ देश परिवर्तनतिर जान्छ, पहिलेको भन्दा चाहिँ भ्रष्टाचार मुक्त देश बन्छ।
यस्तो हो, अब आउने युवा शक्ति, नयाँ शक्ति र वैकल्पिक शक्तिले जित्यो भने पक्कै पनि देशले एउटा बागडोर सम्हाल्छ र परिवर्तनको चाहिँ सुरुवात हुन्छ।
ए परिवर्तनको युवा शक्ति।
युवा शक्ति, हजुर हजुर
उसो भए यति बेला चाहिँ दुर्गा प्रसाईले चाहिँ के भन्नुभएछ भन्दाखेरि, चुनाव त हुनै दिन्नौँ हामी होइन, फागुन 1 गते भनौँ न उहाँले चाहिँ रोडमा चाहिँ सबजनालाई बोलाएर चाहिँ आन्दोलन गर्ने रे भनेर भन्नुभएको छ।
हजुर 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 हजुर।
चुनाव हुनै नदिने रे त दुर्गा प्रसाईले, के हो? उता फेरि चुनावमा सबजनाले चाहिँ तयारी गरिसकेका छन् होइन?
यस्तो भयो, चुनाव हुन नदिनु भनेर भन्दै गर्दा र चुनावै हुन दिनुहुन्न भन्ने सवालमा चाहिँ दुर्गा प्रसाईलाई पनि समेटेर चुनावमा जानुपर्छ, मैले पटक पटक भन्दै गरेको आवाज हो। र चुनावी माहौल अगाडि बढिसकेको कारणले देशलाई स्थिर गभर्मेन्ट बनाउने हो भने र अस्थिरताको अन्त्य गर्ने हो भने चुनाव हुनुपर्छ। चुनाव बेगर सम्भव छैन।
होइन, उनले त्यो
जहाँसम्म लाग्छ उहाँले म चुनावै हुन दिन्न भन्दै गर्दा दुर्गा प्रसाईको आफ्नो मिसन, आफ्नो भिजन र आफ्नो एउटा अभियान होला, त्यो अभियानको बारेमा।
होइन, उहाँले चाहिँ पद राम्रो पाउन सक्नु भएन, उहाँलाई चाहिँ राम्रो पद दिएन भनेर चाहिँ उहाँले चाहिँ आन्दोलनमा उत्रिनु भएको हो कि के हो दुर्गा प्रसाई चाहिँ?
हजुर, अब दुर्गा प्रसाईजीले जुन आन्दोलनको घोषणा गर्नु, आन्दोलनमा जानु, अहिलेसम्म पटक पटक उहाँले गर्दै गर्नुभएको कुरामा उहाँले आफैले के भन्नुभएको छ भने म यसबाट हुन्छ कि भन्छु, त्यसबाट हुन्छ कि भन्छु, म हरेक एङ्गलबाट हेरिरहेको हुन्छु, जेबाट सम्भव हुन्छ त्यो गरिरहेको छु र गर्छु भनेर चाहिँ भन्नुभएको छ।
नौलो कुरा होइन।
त्यसै आधारलाई हेर्ने हो भने चाहिँ उहाँले जे गर्दै गर्नुभएको कुरो र जे गर्नुभएको कुरा देश र जनताको हितमा कति छ र उहाँको मार्गदर्शनले चाहिँ के भन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ।
भनेपछि दुर्गा प्रसाई चाहिँ अहिलेको अब बन्न लागेको सरकारप्रति पनि रुष्ट छन् होइन?
यस्तो हिजोको सरकारसँग रुष्ट हुनुभयो, अहिले ऋण पनि म तिर्दिन्छु भनेर मिडियाबाजी हुँदै गरेको खबर त सुनिहाल्नुभयो, रुष्ट किन हुनुभएको रहेछ भन्ने कुरो बुझिन्छ। जहाँसम्म अब फेरि रुष्ट हुने यो सरकारसँग भन्दै गर्दा यहाँ कसले परिचालन गरेर उहाँलाई यहाँ रुष्ट बनाउन खोज्दैछ भन्ने कुरो नि बुझ्न सकिन्छ।
भनेपछि दुर्गा प्रसाई कसैले परिचालन गरेर चाहिँ यो आन्दोलन गर्दैछन् फागुन 1 गते?
अन्यथा सुन्नुहोस् न, अस्तिको जेन्जी पुस्तामा उहाँलाई नआउन रोकेको हो नि त जेन्जीले।
हो।
त्यही जेन्जी पुस्ताले आउन रोकेका पात्रहरू अहिले कसलाई सघाउँदै हुनुहुन्छ, कसले सघाउँदै हुनुहुन्छ, त्यतिमै बुझ्न सकिन्छ उहाँहरूको कसैको पात्र बनेर कसैको गोटी बनेर त चल्दै हुनुहुन्न भन्ने कुरो।
अनि यति बेला चाहिँ नि 80,000 सेना खटाइने कुरा छ होइन चुनावको लागि।
हजुर हजुर।
यहाँ दुर्गा प्रसाईले चुनाव हुनै दिन्न भन्छन्।
अब सेनालाई पहिलो घेरामा राखेर चुनाव गर्ने सवालमा र पहिलो घेरामै सेना बसिसकेपछि चुनाव हुन्छ भन्ने कुरामा ढुक्क छ।
80,000 सेना खटाइएको छ सर होइन?
हजुर हजुर।
भनेपछि सुरक्षा चाहिँ डरै हुने भयो है यसपालिको चुनावमा त।
यसपालिको चुनाव सेनाले सेनाको माताहतबाट हुने भएको कारणले जुन नेपाल प्रहरी र सशस्त्र प्रहरीको चाहिँ जुन उपस्थिति हुन्छ नि, त्योभन्दा पनि मजबुत हुन्छ भन्ने कुरामा चाहिँ ढुक्क छ।
हजुर। यति बेला चुनावको चटारो चलिरहेको बेलामा चाहिँ चितवनमा चाहिँ जुन रवि लामिछाने पहिला पनि उठ्नु भएको थियो होइन, अब अहिले पनि त्यहाँ रेणु दाहाल र सोभिता गौतमको चाहिँ घमासान हुने देखिन्छ होइन।
हजुर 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 हजुर।
कसले जित्ला सर? रेणु दाहालले जित्न सक्छिन् कि सोभिता गौतमले? कसले जित्दै हुन्थ्यो जस्तो लाग्छ हजुरलाई?
यस्तो हो, मैले नै भन्दाखेरि त रेणु दाहाल त्यहाँको महानगरको नगर प्रमुख भएर जुन खालको चाहिँ नि विकास गर्नुभएको छ, त्यहाँ काम गर्नुभएको छ, त्यो पनि सम्मान योग्य छ।
काम गर्नुभयो जनक नै छ हो।
अब सोभिता गौतम काठमाडौँको क्षेत्र नम्बर 2 बाट चुनाव जितेर अब चितवन जाँदै गर्दा यहाँ चाहिँ बालेन शाहलाई 2 नम्बर क्षेत्र छोडेर जान्छु, जुन प्रधानमन्त्रीको प्रस्तावित उम्मेदवार हुनुहुन्छ भनेर जुन सामाजिक सञ्जालमा भनिरहँदा पक्कै पनि सोभिता गौतम पनि देश र जनतालाई चाहिने एउटा निडर
पढी लेखेको।
पात्र हो। त्यसकारणले अब जित चाहिँ दुवैको आवश्यक छ। त्यसमा पनि
अनि चितवनमा त धेरै राम्रो काम गर्नुभएको छ रेणु दाहालले होइन।
होइन, त्यसमा पनि अब जित कसले जित्ला भन्ने सवालमा चाहिँ पक्कै पनि सक्रियता र अहिलेको आवश्यकताले बाजी मार्छ भन्ने कुरो बुझ्नुपर्छ।
भनेपछि राजसभामय बनिरहेको छ, जताततै घन्टी बज्नुपर्छ भन्ने तपाईँको धारणा होइन। भनेपछि सोभिता गौतमले जित्नुपर्ने हो चितवनमा चाहिँ?
यस्तो हो, त्यसो भन्दा पनि मैले अघि नै भने दुइटै आवश्यक पात्र हुन्। त्यसमा पनि जुन सोभिता गौतमले यहाँ जितेर गएको र अहिलेसम्म उहाँले 3 वर्ष जुन संसददेखि सडकसम्म देखाउँदै आउनुभएको भूमिकालाई मध्यनजर गर्दै वैकल्पिक शक्ति एक भएको खण्डमा जित चाहिँ वैकल्पिक शक्तिको हुन्छ भन्ने मेरो बुझाइ छ।
होइन, काम चाहिँ देखिया छैन सोभिता गौतमको होइन, रेणु दाहालको देखिसकेको छ।
हजुर हजुर,
अझै पनि जनताले त रेणु दाहाललाई नै भोट हाल्ला नि होइन र?
त्यो मैले भने नि, वैकल्पिक शक्तिको अहिलेको आवश्यकता भएको कारणले जित चाहिँ वैकल्पिक शक्तिको हुनुपर्छ भन्ने एउटा माग हो। अब रेणु दाहालले जित्दाखेरि त्यहाँ ठुलै समस्या हुन्छ भन्ने चाहिँ होइन फेरि।
ए भनेपछि यति बेला राजसभाले प्रत्यक्षमा उम्मेदवार छान्न प्राइमरी इलेक्सन नगर्ने भनेको छ होइन, के हो यो भनेको चाहिँ?
हजुर हजुर, यो जस्तो अस्ति समानुपातिकमा उम्मेदवार छान्दै गर्दा प्राइमरी इलेक्सन गरियो नि, त्यसबाट रासपालाई मात्रै त सहज भयो।
हजुर।
अब कुलमान पक्ष यता बालेन पक्षको त त्यो गरिएको थिएन नि त, त्यहाँ त समस्या भयो नि त। त्यसलाई मध्यनजर गर्दै अब तिनैजना एउटै पार्टीको नेता भएका कारणले तिनैजनाको सहमतिमा अब प्रत्यक्ष उठ्नेलाई पनि हामी विवेकशील निर्णयबाटै टुङ्ग्याउन सक्छौँ। त्यस कारणले यो इलेक्सनमा नजाउँ भन्ने भएको होला भन्ने बुझ्छु।
देउबा र शेरबहादुर देउबा र शेखर को हुनुहुन्छ उहाँ? शेखर कोइराला हुनुहुन्छ होइन।
हजुर हजुर
उहाँहरूले चाहिँ के भन्नुभएछ भन्दाखेरि विशेष महाधिवेशन पक्षधरको कुरा सुन्नुहोस्, विभाजन रोक्नुहोस् भन्नुभएको छ होइन।
हजुर,
पार्टी विभाजन गर्ने रे त सर,
यस्तो हो। अब जुन विशेष अधिवेशन रोकेन भने अब पर्सि 26-27 त यहाँ आइसक्यो त, 27 र 28 होइन, जम्मा 3 दिन पछाडि छ।
के रोक्ने हो? हो, 3 दिन पछाडि।
यो अधिवेशन रोकिएन भने काङ्ग्रेसभित्र फुटको अवस्था आउँछ भन्ने एक खेमाको छ भने जो संस्थापन पक्षहरू यसलाई रोक्नको लागि प्रयत्नरत अगाडि बढेका छन्, अन्यथा दुर्घटना हुन्छ भने फुट्छ भने त भने फुट्नु भने राम्रो होइन भनेर चाहिँ नि शेखर कोइरालाले भन्न खोज्नुभयो।
ए भनेपछि यति बेला चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने बीचको भेटमा फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन बारे छलफल भइरहेछ।
हजुर हजुर हजुर
दुई दलका आपसी विषयमा संवाद गरिरहेका छन् सर होइन।
हजुर हजुर।
भनेपछि राजेन्द्र लिङ्गदेन र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बीच चाहिँ के भेट भइरहेछ, उनीहरू के संवाद गरिरहेका छन्, के आउन सक्छ सर नतिजा चाहिँ?
एउटा अहिले दुइटैको एजेन्डा करिब करिब मिल्दोजुल्दो भएको, राप्रपा पनि सङ्घीयता खारेजीको आवाज उठाउँदै आएको, रासपाले पनि पटक पटक हामी सरकारमा गयौँ भने हाम्रो पहिलो एजेन्डा बन्छ सङ्घीयता भनेको छ।
हो।
त्यो विषय एउटा हुनसक्छ। र अहिलेको जल्दो बल्दो अवस्थालाई जस्तो ज्ञानेन्द्र शाही रासपामा प्रवेश गरेर चुनाव लड्दै हुनुहुन्छ भन्ने खालको एउटा बजारीकरण भइरहेको छ नि, त्यस्तो अवस्थामा कार्यगत एकता अथवा चाहिँ दुइटै पार्टी एक हैसियतका भएर अगाडि बढ्नको लागि सहकार्य हुन सक्छ।
भनेपछि यति बेला चाहिँ महामन्त्री, तपाईँले पनि चिन्नुहुन्छ नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा यति बेला चाहिँ विशेष महाधिवेशनमा हुनुहुन्छ उहाँ होइन।
हजुर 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 हजुर
पार्टी फुटाउन होइन, काङ्ग्रेसमा ऊर्जा दिन महामन्त्री शर्मा भनेर आएको छ होइन।
हजुर।
पार्टी फुटाउन होइन रहेछ, काङ्ग्रेसमा ऊर्जा दिन रहेछ।
एउटा पक्कै पनि
गगन थापालाई भनेको हुनसक्छ होइन।
युवा शक्ति गगन थापा र विश्वप्रकाश दुईजनाले विशेष महाधिवेशनको लागि जुन आह्वान गर्नुभयो त्यो चाहिँ पार्टी पङ्क्तिका लागि उहाँले दिनुभएको सुझाव होला। जहाँसम्म लाग्छ काङ्ग्रेसको दुई धार बन्ने चलन पहिलादेखि थियो। पहिला छत्तिसे र चौहत्तरे भयो, त्यसपछि पूर्वेली र पश्चिमेली भयो, अब अहिले फेरि यो विशेष तिरका एक इतर भए यता।
फेरि मधेसतिर बढी रहेछन् है, बहुमत प्रतिनिधि बढी चाहिँ के
हजुर हजुर हजुर
होइन, मधेसबाट चाहिँ बहुमत हुन्छ नि त।
हजुर। त्यसलाई चाहिँ यस्तो मधेसबाट भन्दा पनि देशैभरिका काङ्ग्रेस एक ठाउँमा भएर बोल्नुपर्ने कुरामा अब पश्चिमका र पूर्वका या त तराईका र पहाडका भन्नुभन्दा पनि सबैलाई समेटेर महाधिवेशन बेलैमा हुनुपर्थ्यो। महाधिवेशन पर सरेका कारणले यो अवस्था आयो होला जस्तो लाग्छ मलाई।
भनेपछि यति बेला चाहिँ सुदन गुरुङ, सागर ढकाल होइन, ज्ञानेन्द्र शाही राजसभामा प्रवेश गरिसके भनौँ लगभग लगभग होइन।
हजुर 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 हजुर
उनीहरू यति बेला चाहिँ घन्टीघरमा पुगेका छन्, घन्टीघरको माहौल पनि तातिरहेको छ सर होइन।
हजुर हजुर
ज्ञानेन्द्र शाही यति बेला जुन राजसभामा प्रवेश गर्दैछन् नि, यसले चाहिँ तहल्का पिटेको छ सर।
हजुर
कतिपयले चाहिँ राजसभामा प्रवेश गरेपछि हामी रविलाई सपोर्टै गर्दैनौँ भन्नुभएको छ होइन।
हजुर।
किन त्यस्तो नराम्रो व्यक्ति हुन् ज्ञानेन्द्र शाही चाहिँ?
यस्तो हो, ज्ञानेन्द्र शाहीले हिजो भ्रष्टाचार विरोधी अभियान चलाउँदै गर्दाखेरिदेखि अहिलेसम्म उनले गरेका जति कामहरू छन् केही जनतासम्म पुग्ने कामहरू सम्मान गर्न योग्य छन्। सामाजिक सञ्जालबाट उनले भ्रष्टाचार विरोधी जुन अभियान चलाउँदै गर्दा जहाँका तथ्य सत्य चाहिँ लिएर सामाजिक सञ्जालमा आइपुग्ने काम गर्नु भनेको त्यसलाई जनतालाई चाहिँ सचेत गराउनु हो र त्यसको अग्रणी भूमिका गरेकै हुन्। रह्यो सांसद भइसकेपछि काठमाडौँका सबैका घर घरमा र सबै फलफुल पसलमा अनिवार्य जुम्लाको स्याउ बस्यो, राखियो, त्यो पनि एउटा उपलब्धि हो नि। देश र जनतालाई राम्रो काम गरे नि।
ए
तर सँगसँगै रासपामा ज्ञानेन्द्र शाही आउँदा केही पात्रलाई घाटा भयो भने पनि देश र जनतालाई चाहिँ फाइदा हुन्छ। अब रह्यो सागर ढकाल र चाहिँ सुदन गुरुङ।
सुदन गुरुङ।
सुदन गुरुङ गोर्खाबाटै म लड्छु भन्ने खालको अभिव्यक्ति पनि आइरहेको छ र सुदन गुरुङले जुन खालको भूमिका निर्वाह गर्दै अगाडि बढेका छन् त्यसले कम्तीमा पनि अब यो टुटफुटको राजनीतिलाई एकीकृत गर्नको लागि मद्दत पुगेको कुरो बुझेको छु।
सुदन गुरुङ राम्रै मान्छे हुन् होइन, सबैजनाले मन पराइरहेको छन् उहाँलाई होइन, किनकि धेरैजनाको उहाँले मिलन गरिदिनु भएको छ होइन।
हजुर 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 हजुर
टुटेका थिए फुटेका थिए तर एक ठाउँमा ल्याइदिनु भयो, जोड्ने काम गरिदिनु भयो होइन।
हजुर
अहिलेको सुशीला सरकार ल्याइदिनु भयो उहाँले।
हजुर हजुर
सुशीला सरकार पनि त रुष्ट छैन नि त, अहिलेको सरकार अब आउने पिँढीलाई पनि केही गर्न दिनुपर्छ है भनेर सोचिराख्नु भएको छ उहाँले होइन। सुदन गुरुङ जेठो छोरो हुनुहुन्छ उहाँको होइन, जेठा छोराले जित्छन्?
हजुर हजुर। तर यस्तो हो, साँच्चै नै जेठो छोरो चाहिँ हो कि होइन अब त्यो हामीले उहाँको वास्तविकता बुझ्न चाहिँ बाँकी छ। तर पनि सुदन गुरुङले खेलेको भूमिका चाहिँ अग्रणी रूपमा राख्न सकिन्छ र सुशीला कार्कीले अब युवा पुस्तामा जानुपर्छ देश, युवा पुस्ताबाट सम्भव छ भन्ने भन्दै गरेका कुराहरू चाहिँ सकारात्मक छ।
अनि सुदन गुरुङले जित्छन् त सर?
अब त्यो चाहिँ यस्तो हो, वैकल्पिक शक्ति कतिको सक्रिय हुन सक्छ र आम नागरिक कति सचेत भएर जान सक्छन् त्यसमा भर पर्छ।
चुनावमा हार्छन् कि जित्छन्?
अब गोर्खामा जन्मिएका सुदन गुरुङले गोर्खामै कतिको राम्रो भूमिका निर्वाह गर्न सकेछन् भन्ने कुरा हुन्छ।
होइन, एमालेबाट त मिलन चक्र भनेर चिन्नु भएको छ तपाईँले होइन, गुन्डा भनेर चिन्छन् उहाँलाई चाहिँ फेरि होइन।
हजुर हजुर
अनि उहाँ र सुदन गुरुङसँगै भिड्दै हुनुहुन्छ। कतिपयले के भन्छन्, गुन्डाको शासन होइन, दादागिरीले मात्रै चल्दैन होइन, दादागिरीले मात्रै चुनाव जितिँदैन भन्छन् कतिपयले होइन।
हजुर हजुर हजुर।
भने के छ मिलन चक्र र सुदन गुरुङको यो चुनावमा चाहिँ कसले जित्ला सर?
एउटा तपाईँले भन्नुभयो जस्तै चक्रे मिलन भनेर जो चर्चित व्यक्तिलाई हिजो कारागार बसेर अहिले कारागारबाट निक्लिसकेपछि जुन अवस्थामा अब पक्कै पनि उनीसँगै कम्पिटिसन गर्दै सुदन गुरुङ लड्ने हो भने कसले जित्ला भन्ने सवाल पक्कै पनि सङ्घर्षको मैदानमा एउटाको जित हुने हो, एउटाको हार हुने हो, त्यो पक्का हो। अहिलेको अवस्थालाई हेर्ने हो भने चाहिँ सुदन गुरुङको राम्रो पकड होला चक्रे मिलनको भन्दा भन्ने बुझ्छु म।
भनेपछि सुदन गुरुङले चाहिँ नराम्रोसँग पछार्छन् चक्रे मिलनलाई होइन?
अब यस्तो हो, राजनीतिक जीवन भन्दा बाहिरका पात्र भए दुवैजना, एउटा अहिलेको माहौलसँग जोडिएका भए जेनजी पुस्ताबाट, अर्को चाहिँ हिजो राजनीतिक धारका प्रयोगका पात्रमा चाहिँ गनिन्छन्, त्यस कारणले पनि दुईटा देखिन्छ नि त। र अवस्थालाई अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ साँच्चै पनि सुदनको र मिलनकोमा सुदनको राम्रो देखिन्छ।
ए, सुदनको राम्रो देखिन्छ होइन।
हजुर
उसो भए यति बेला त ऋषि धमलाको पनि हरिबिजोग देखिरहेछ होइन, के भन्नुहुन्छ ऋषि धमलाको लागि चाहिँ?
हजुर हजुर। अब यस्तो हो, ऋषि धमलाको मिसेस जो पार्टीको उपाध्यक्ष, उहाँलाई जिताउनको लागि श्रम संस्कृति पार्टीका अध्यक्ष जो हर्क साम्पाङलाई भेट्न गए भन्ने खालको सामाजिक सञ्जालमा जुन आइरहेको छ नि, त्यसले चाहिँ
ए, भनेपछि ऋषि धमलाको श्रीमती चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङलाई भेटिसक्नु भएको छ अनि उहाँ फेरि श्रम शक्ति पार्टीमै लाग्दै हुनुहुन्छ होइन।
हजुर
त्यसो भए हाम्रो चाहिँ एलिजा गौतम चाहिँ
होइन, एलिजा गौतमलाई एक सिटमा जिताउनको लागि साँठगाँठ चाहिँ कार्यगत एकता चाहिँ कुरो अगाडि बढेको कुरो आएको छ।
ए श्रम संस्कृति पार्टी प्रवेश गर्ने एलिजाले अब।
होइन होइन, श्रम संस्कृति पार्टीले एक सिटमा अवसर दिनुपर्ने, एलिजालाई सघाउनु पर्ने भन्ने कुरो हो त्यो।
ए ए भनेपछि हर्कजीले सघाउनु पर्यो होइन।
हजुर,
भनेपछि हर्कको साथ चाहियो नि त उहाँलाई होइन यति बेला होइन।
त्यही कुरो आइरहेछ। हजुर
भनेपछि अब बन्ने सरकार चाहिँ सर होइन के छ अब, यस्तो महँगी छ, जताततै भ्रष्टाचार भ्रष्टाचार छ होइन।
हजुर हजुर हजुर, एकदमै एकदमै।
तपाईँको भन्ने हो भने हरेक ठाउँमा के अदालतदेखि लिएर होइन,
हजुर
स्कुलदेखि लिएर हरेक ठाउँमा चाहिँ भ्रष्टाचार नभएको छैन, कोही पनि छैन क्या होइन। अब बन्ने सरकार छ नि जुन बालेन, कुलमान अनि रविले बनाउने यो सरकार चाहिँ हामी मुक्त हुन्छौँ सर त्योबाट, अब भ्रष्टाचारबाट मुक्त हुन्छ,
हजुर हजुर। तपाईँले उठाउनु भएको कुरा अबको जुन नयाँ युवा शक्तिबाट सरकार बन्न पायो भने पक्कै पनि भ्रष्टाचारको मुक्तिको लागि चाहिँ लड्छन् जस्तो मलाई लाग्छ।
भ्रष्टाचार मुक्तिको लागि चाहिँ लड्नुहुन्छ।
हजुर हजुर हजुर
अब एजेन्डा पनि हुन्छ सर होइन, कस्तो कस्तो एजेन्डा हुन्छ अब यो स्वतन्त्र पार्टीमा चाहिँ?
हजुर। अब यस्तो हो, तत्कालीन अवस्थामा जुन चुनाव जितिसकेपछि बन्दै गर्ने खाकाभित्र जो एजेन्डा ती तयार हुन्छ जो माटोले माग्छ।
ए, माटोले माग्छ एजेन्डा चाहिँ, माटो के बोल्छ त?
ए हजुर, एकदमै माटो बोल्छ नि सर।
बोल्छ होइन।
तपाईँको गाउँमा आवश्यक के छ, कुन कुराले चाहिँ दीर्घ भिजन हुन्छ, जो कुन कुरा चाहिँ तपाईँको उत्पादन पछि निर्यात गर्न सम्भव हुन्छ। देश समृद्ध बनाउने हो भने उत्पादनबाट निर्यात हो नि त। अहिले चाहिँ हाम्रो देशले के गर्छ भने नि, दुनियाँ चिज आयात गरेर यहाँको पैसा बाहिर पठाएर हामी किनेर खानेमा चाहिँ परनिर्भर छौँ। हामी आत्मनिर्भर भई हुँदै यहाँबाट निर्यातको जुन अवस्था सिर्जना गर्न सक्यौँ भने स्वाभिमानी बन्यौँ नि।
त्यसको लागि चाहिँ युवा शक्ति, युवा जोस र युवा जाँगरबाट सम्भव छ।
हिजो एकजना दाङमा चाहिँ मैले एकजना बुढी आमालाई फोन गरेको थिएँ होइन।
हजुर हजुर
उहाँले चाहिँ के भन्नुभएछ भन्दाखेरि, आमा तपाईँले चाहिँ केमा भोट हाल्नुहुन्छ नि यसपालि भनेर सोधेको होइन।
हजुर
खै केलाई हाल्ने हो, के एमाले काङ्ग्रेसहरू त होला नि हाल्ने भन्नुभयो होइन।
हजुर हजुर
अनि मैले भने अहिले त अब परिवर्तन भइसकेको छ, अब एमाले काङ्ग्रेसले केही गर्न सकेनन् होइन, अब त स्वतन्त्र पार्टीलाई नै हाल्ने होला नि त भनेर भनेको होइन।
हजुर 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 हजुर।
उहाँले के भन्यो, स्वतन्त्र पार्टीलाई हालेर पनि के गर्ने हो, एमाले हालेर पनि के गर्ने हो, हामी उस्ता उस्तै हो होइन, हामीले कहिले पनि सुख पाउने होइन भन्नुभएको थियो कि।
साँच्चै तपाईँले उठाउनु भएको कुरो हो। के हो भने सबैबाट पहिलो आउने शब्द चाहिँ हिजो जे थियो अहिले पनि त्यही त हो नि, जो जे जितेर गयो नि उही त हो नि भन्ने खालको एउटा आस्था नै मरिसकेको, के कसैमाथि विश्वासै नरहेको अवस्था छ भने अबको वैकल्पिक शक्ति जो युवा जोस जाँगरका शक्ति, जो पढे लेखेका युवाहरू सत्तामा गए भने पक्कै पनि पहिला जुन तपाईँले भने जस्तो भ्रष्टाचार मुक्त समाज बनाउनको लागि, भ्रष्टाचार रहित सरकार अगाडि बढ्नको लागि, सुस्त चुस्त प्रशासन चलाउनको लागि युवा शक्ति, युवा जोस र युवा जाँगरै आवश्यक छ। युवा शक्तिलाई नै जिताउनको लागि लागि पर्छन् होला र पर्छन् भन्ने कुरो चाहिँ मलाई लाग्छ।
अनि परिवर्तन हुन्छ सर, अब तिनीहरूको मुड चेन्ज हुन्छ त। अब पहिलेदेखि नै के भन्छन् होइन, भत्ता पाइरहेको थियौँ हामीले होइन, एमाले त हामीलाई भत्ता दिलाइदिएको हो नि भन्छन् अझै पनि होइन।
हुन्छ नि। हजुर हजुर हो
खासमा चाहिँ कसले दिलाएको तपाईँलाई थाहा छँदैछ होइन, एमाले दिलाएको, त्यही भएर हामीले चाहिँ एमाले भोट हाल्छौँ, नत्र वृद्ध भत्ता हामी पाउँदैनौँ पछि भन्नुहुन्छ उहाँले होइन।
हजुर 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 हजुर। तपाईँलाई लाग्छ नि, सुन्नुहोस् न, तपाईँलाई लाग्छ नि वृद्ध भत्ता अथवा चाहिँ नि एकल भत्ता, यी विभिन्न सुरक्षा भत्ताको विषयमा पटक पटक सामाजिक सञ्जालमा कुराहरू आइरहन्छ कि 1000को राजस्व 11,000 पुर्याएर 4000 भत्ता दिनुको कुन औचित्य छ?
स्वतन्त्र पार्टीले वृद्ध भत्ता दिन्छ त्यसो भए?
यहाँ त छोरोसँग लिएर बाउलाई दिया त हो नि,
हो
छोरीसँग लिएर आमालाई दिया त हो नि। कसैको छोरी बुहारी हो, कसैको छोरो ज्वाइँ हो, यति होइन।
हो
तिनीहरूसँगै जुन राजस्व बढाएर लिएर आमा बाउलाई भत्ता दिए होइन, र त्यो भत्ता एमाले दिएको होइन कि राज्यको कोषबाट दिएको हो।
हो। यो भ्रम चाहिँ, यो भ्रमबाट मुक्त हुनु पऱ्यो क्या अब।
यो राज्यको कोषबाट दिएको जुन भत्तालाई यो एमाले दियो, काङ्ग्रेसले दियो, यसले ल्यायो उसले ल्यायो भन्ने होइन। कसैले त्यो तत्कालीन अवस्थामा गरिबलाई न्याय दिनको लागि एउटा विकल्प खोज्दा यो विकल्पलाई महत्त्व मान्यो।
हजुर, भनेपछि यति बेला चाहिँ निकोलस भुसाल फेरि पहिलेकै अवस्थामा आउन थालेछ होइन।
हजुर हजुर
के भन्दैछन्, अब म फेरि माइती घरमा गएर अनसन बस्छु भन्नुभएको छ।
हजुर हजुर।
के अस्ति भर्खर प्रधानमन्त्री सुशीला कार्कीलाई भेटेपछि के कुरा मिलेन छ उहाँहरूको चाहिँ, उहाँले के पद पाउन खोज्नु भएको छ, फेरि पनि अनसन बस्ने रे निकोलस भुसाल? अबको देश यस्तो हुँदैछ सर, अनसन बस्यो भने पद राम्रै पाइँदो रहेछ है,
यस्तो हो होइन, उहाँले अनसन बस्नु, उहाँले अनसन बसेर माग माग्नु चाहिँ उहाँको एउटा एजेन्डा हो होइन।
नैसर्गिक अधिकार हो।
त्यो एजेन्डा अहिलेको देश माटोले मागे अनुसार छ कि छैन, त्यो चाहिँ ध्यान दिनुपर्छ।
माटोले मागेको जस्तो छ कि छैन होइन।
हजुर,
भनेपछि निकोलस भुसाल कस्तो व्यक्ति हुन्छ, यिनी चाहिँ किन फेरि आन्दोलन गर्छु अनि माइती घरमा अनसन बस्छु किन भन्छन्?
यस्तो हो, निकोलस भुसाल बेला बेलामा कहिले कसकोमा कहिले कसकोमा कहिले कहाँ कहिले कहाँबाट चरिरहेको देखिन्छ, परिचालित के।
कोबाट परिचालित सर उनी चाहिँ?
अब उहाँको भित्री रहस्य चाहिँ अहिले कोबाट चलेको भनेर खोज्न चाहिँ बाँकी हो कि।
राजावादीबाट भन्छन् त कतिपयले।
यस्तो हो, अब राजाको विषयमा राजालाई नै राजा म बन्नलाई चाहिँ नि त्यति आतुर भएको देख्दिनँ म।
ए आतुर छैन र भने सबैले त
अरूलाई चाहिँ हतार भइरहेछ, राजालाई हतार भइरहेको छैन।
अस्ति त अन्तर्वार्ता दिँदै हुनुहुन्थ्यो उहाँले, राजाले होइन, अन्तर्वार्तामा त धेरै कुरा भनिसक्नु भएको छ।
हजुर
भनेपछि उहाँलाई अझै पनि फेरि पनि राजा नै आउनुपर्छ भन्ने मनमा त लागिरहेको रहेछ होइन।
हजुर, होइन, यो देशलाई सुशासन र जुन छ नि मर्यादित ढङ्गले चाहिँ देश चल्नुपर्छ भन्नेमा चाहिँ कुरा भएको छ।
के अनुसार
तर राजाले म राजा बनिहाल्नुपर्छ र मलाई राजा चाहिँ हतार हतार बनाइदियो भन्ने अवस्थामा चाहिँ कुरा भएको जस्तो मलाई लाग्दैन।
धेरैजनाले चाहिँ राजा चाहियो भन्छन् सर होइन।
हजुर
अब राजा चाहियो भन्छन्, अनि कतिपयले चाहिँ रवि चाहियो भन्छन्, कतिपयले बालेन चाहियो भन्छन्, कतिपयले चाहिँ हर्क चाहियो भन्छन् होइन।
हजुर हजुर
आउनुपर्ने चाहिँ को रहेछ खासमा चाहिँ? राजा नै आउनुपर्ने ठिक रहेछ कि स्वतन्त्र पार्टी ठिक रहेछ कि होइन, अर्को तपाईँको श्रम संस्कृति पार्टी नै ठिक रहेछ कि के रहेछ सर तपाईँले बुझ्दाखेरि चाहिँ?
हजुर,
हजुर।
तत्कालीन अवस्थामा जुन व्यक्ति आउँदाखेरि भन्दा पनि राजा आउनु नआउनु होइन कि राजाका 60वटा दल एक ठाउँमा बसेर राजा आउनुपर्छ भनेर राजा आउँछन्। 60वटै एक ठाउँमा जम्मा भएर राजा ल्याउनको लागि पर न, त्यहाँबाट पो सम्भव होला। जहाँसम्म राजाको विषयमा कुरा उठाउनु भन्दा पनि अहिले यो गणतान्त्रिक अभियानबाट बनेको गणतान्त्रिक सरकार, यसलाई हिजो दुई तिहाईको दम्बले ढलाइदियो। त्यसपछि आएको अन्तरिम सरकार, अन्तरिम सरकारले अब चुनाव गरेर आउँदाखेरि जसले दुई तिहाई ल्याउन सक्छ, दुई तिहाई ल्याएर जे जे संशोधन गर्नुपर्छ संशोधन गर, जसलाई राख्नुपर्छ जसलाई ल्याउनुपर्छ ल्याउनको लागि लागि पर, त्यो पो महत्त्वपूर्ण भूमिका हो त।
ए हस् सर, समय र संवादको लागि हजुरलाई धन्यवाद सर।
हस्।